आफ्नै भतिजीमाथि काकाको गिद्दे नजर, बलात्कार पछि घाँटी बट्टारेर हत्या। दर्शकवृन्द, मोरङ जिल्लाको धनपाल थान गाउँपालिका वडा नम्बर 5 बबियामा 7 वर्षीय बालिकाको बलात्कार पछि हत्या भएको आशंका सहित शव फेला परेको छ। शुक्रबार राति घर नजिकै सुतिरहेकी आतिका सरदारको शव शनिबार बिहान दुर्गा आधारभूत विद्यालय छेउको बाटोमा भेटिएको हो। उनी आफ्ना काका अनिस सरदारसँगै सुतिरहेकी थिइन्। प्रहरीका अनुसार उनी राति करिब 3 बजेबाट बेपत्ता भएकी थिइन्। बालिकाको आमा बुबा भने कामको सिलसिलामा भारत गएका थिए। आतिका भने आफ्नी हजुरआमासँग बस्दै आइरहेकी थिइन्। परिवारका सदस्यहरू सुतिरहेको बेला आतिका बेपत्ता भएको र खोजीको क्रममा शव बिहान 5 बजे 100 मिटर पर फेला परेको प्रहरीले जनाएको छ। मोरङ प्रहरी प्रवक्ता डीएसपी कोपिला चुडालका अनुसार घटनास्थलको अवस्था हेर्दा बालिकामाथि बलात्कार पछि हत्या गरिएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। यद्यपि पोस्टमार्टम रिपोर्ट नआउँदासम्म यकिन भन्न नसकिने उनले बताएका छन्। प्रहरीले बालिकाका काका अनिस सरदारलाई नियन्त्रणमा लिएको छ। उनी मदिरा सेवन गरेको पुष्टि भए पनि बलात्कार वा हत्या स्वीकार नगरेको प्रहरी स्रोतले जनाएको छ। घटनाको प्रकृति र समय प्रमाणको आधारमा उनीमाथि शङ्का गर्ने बलियो कारण देखिएको छ। प्रहरी स्रोतले भन्यो, शवको पोस्टमार्टम विराटनगर स्थित कोशी अस्पतालमा गरिएको छ। प्रहरीले घटनाको अनुसन्धान तीव्र रूपमा पारिएको समेत जनाएको छ। सबै पक्षको संलग्नता र प्रमाणको आधारमा निष्कर्षमा पुगिने प्रहरीको भनाइरहेको छ। दर्शक महानुभावहरू, यस्तो नेपालमा घटनाहरू बारम्बार हुने गरेको छ। 2-4 दिन नबित्दै 7 जना पुरुषहरू मिलेर एउटा बालिकालाई मकैबारीमा बलात्कार गरी गरी हत्या गरेर मारेको समाचार तपाईँ हामीले 2-4 दिन अघि मात्रै प्रसारण गरेका थियौँ। त्यो घटना सेलिन नपाउँदै अहिले मोरङ जिल्लामा पनि पुनः यस्तो घटना भएको छ। हामी निरन्तर भन्ने गर्छौँ र बारम्बार भन्ने गरेका छौँ, नेपाल सरकार अर्थात् तपाईँ हामीले नै चुनेर पठाएका सङ्घीय सांसदहरू अथवा प्रतिनिधि सभाका सांसदहरू नै हुन् यो देशका नियम बनाउने, यो देशका सिस्टम बनाउने। तर यो देशका सांसदहरूले के हेरेर बसिरहेका छन्? दिनदिनै यो देश नेपालमा यस्ता जघन्य अपराधहरू बारम्बार हुँदै गइरहेका छन्, बारम्बार भइरहेका छन्। यति मात्रै होइन, अझै पनि तपाईँ हामीलाई थाहा नै छ निर्मला पन्तको बलात्कारी को हुन् र उनलाई कसले हत्या गर्यो, उनको हत्यारा समेत अझै पनि पत्ता लाग्न सकेको छैन। नेपालमा यस्ता कैयौँ घटनाहरू छन्, कैयौँ त्यस्ता दुर्घटनाहरू भएका छन्, जानी जानी भएका छन्, बुझी बुझी भएका छन्, तर किन फाँसीको सजाय दिने सिस्टम नेपालमा ल्याउन सकिरहेको छैन? कसको कारणले रोकिएको छ, किन रोकिएको छ? यस्ता अपराधीहरूलाई जो प्रमाणित भइसकेपछि पनि जेलमा लगेर राख्नुहुन्छ अनि मजाले तिनलाई नै पोषपालन गर्ने चलन छ नेपालमा। अझ तिनलाई भत्ता समेत हुन्छ, दैनिक उनलाई भत्ता समेत दिने प्रदान गरिएको छ। यस्ता नियमहरूलाई नेपाल सरकारले तुरुन्तै खारेज गरेर जब बलात्कारी, जब भ्रष्टाचारी प्रमाणित भइसक्छ त्यसपछि भने उनलाई फाँसीको सजाय दिनुपर्छ। होइन भने हाम्रा देशका दिदीबहिनी कोही पनि सुरक्षित रहने अवस्था छैन। दर्शकवृन्द, ती 7 वर्षीय बालिकाको आखिर के नै त्यस्तो दोष थियो होला र उनी सुतिरहेको ठाउँबाट उनी बेपत्ता हुन्छन् र बेपत्ता मात्रै होइन, उनको हत्या भएको समेत प्रहरीको एक अनुसन्धानले जनाएको छ। दर्शक महानुभावहरू, यस्ता जघन्य अपराध गर्ने अपराधीहरूलाई कस्तो खालको कानुनी सजाय दिँदा ठिक हुन्छ? तपाईँको अमूल्य सल्लाह सुझाव हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ, हामीसँगै जोडिँदै रहनुहोला।